आजबाट 2020 लागिसकेको छ। 2019को नम्बर 1 नायक को हो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ नम्बर 7बाट। नम्बर 7मा हामीले नायक पुष्पल खड्कालाई देख्न सक्छौँ। पछिल्लो समय दर्शकबिनहरूले नायक पुष्पल खड्कालाई एकदमै धेरै मन परिराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पुष्पल खड्काको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने 2019मा पुष्पल खड्काको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो। नेपाली कथानक चलचित्र दाल भात तरकारी, त्यसै गरी मारुनी। यी दुईटा फिल्ममध्ये दाल भात तरकारी फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित भएको थियो भने मारुनी फिल्म बक्स अफिस कलेक्सनमा फ्लप भएको थियो। जसको कारणले गर्दाखेरि पनि 2019मा पुष्पल खड्कालाई हामीले नम्बर 7मा देख्न सक्छौँ। त्यसै गरी 2019मा पुष्पल खड्का म्युजिक भिडियोमा पनि एकदमै धेरै व्यस्त हामीले देख्न पायौँ र म्युजिक भिडियोमा पनि दर्शकबिनहरूले पुष्पल खड्कालाई एकदमै धेरै मन पराउनु भएको थियो। 2019मा पुष्पल खड्काले अभिनय गरेको म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न पनि सफल भएको थियो। जसको कारणले गर्दाखेरि पनि 2019मा पुष्पल खड्काको एकदमै धेरै चर्चा भने भइरहेको थियो। यतिखेर पुष्पल खड्कालाई थुप्रै फिल्महरूबाट अफर आइरहेको छ। अब 2020मा पुष्पल खड्काको ब्याक टु ब्याक थुप्रै फिल्महरू आउने देखिरहेको छ। त्यसै गरी 2019मा नम्बर 6मा हामी देख्न सक्छौँ प्रदीप खड्कालाई। 2019मा प्रदीप खड्काको एउटा मात्र फिल्म रिलिज भएको थियो, नेपाली कथानक चलचित्र लभ स्टेसन। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मले आफ्नो लगानी सुरक्षित मात्र गर्न सफल भएको थियो। प्रदीप खड्काको चर्चा र क्रेजलाई हेर्ने हो भने लभ स्टेसन फिल्मले त्यति राम्रो बक्स अफिस कलेक्सन गर्न भने सफल भएन। तर 2019मा प्रदीप खड्काको एकदमै धेरै चर्चा भने भइरहेको। यतिखेर प्रदीप खड्का प्रेमगीत 3मा व्यस्त हामी देख्न सक्छौँ भने करिब 6 महिनादेखि यता प्रेमगीत 3को एकदमै धेरै चर्चा भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि 2019मा प्रदीप खड्काको एकदमै धेरै चर्चा भने भइरहेको छ। त्यसै गरी पारिश्रमिकको कारणले गर्दाखेरि पनि 2019मा प्रदीप खड्काको एकदमै धेरै चर्चा भइरहेको छ। पछिल्लो समय प्रदीप खड्काको पारिश्रमिक 40 लाखभन्दा माथि रहेको छ। पारिश्रमिकको कारणले गर्दाखेरि पनि प्रदीप खड्काको 2019मा एकदमै धेरै चर्चा भने भइरहेको छ। त्यसै गरी 2020मा भने प्रदीप खड्काको प्रेमगीत 3 आउने भएको छ। त्यसै गरी नम्बर 5मा हामी देख्न सक्छौँ सलिमान बानियालाई। सलिमान बानियाले हालसम्म आइपुग्दाखेरि दुईटा मात्र फिल्ममा अभिनय गरेका छन्, तर पनि सलिमान बानिया एकदमै महँगो नायक रूपमा हामी देख्न सक्छौँ। 2019मा सलिमान बानियाको एउटा मात्र फिल्म रिलिज भएको थियो, नेपाली कथानक चलचित्र यात्रा। यात्रा फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। यात्रा फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर सलिमान बानियाको एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। जसको कारणले गर्दाखेरि पनि 2019मा सलिमान बानियाको एकदमै धेरै चर्चा भने भइरहेको थियो। जसको कारणले गर्दाखेरि पनि 2019मा हामी सलिमान बानियालाई नम्बर 5मा देख्न सक्छौँ भने नेपाली कथानक चलचित्र यात्रा फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भएको थियो भने यात्रा फिल्म रिलिज भएको बेला सलिमान बानियाको एकदमै धेरै चर्चा र एकदमै धेरै डिमान्ड हामी देख्न सक्थ्यौँ। 2020मा पनि अब सलिमान बानियाको नयाँ फिल्म आउने भएको छ। त्यसै गरी नम्बर 4मा हामी देख्न सक्छौँ आकाश श्रेष्ठलाई। पछिल्लो समय आकाश श्रेष्ठको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने आकाश श्रेष्ठ पछिल्लो समयको एकदमै महँगो नायक रूपमा पनि हामी देख्न सक्छौँ। पछिल्लो समय आकाश श्रेष्ठको पारिश्रमिक 18 लाखभन्दा माथि रहेको छ। 2019मा आकाश श्रेष्ठको एउटा मात्र फिल्म रिलिज भएको छ, नेपाली कथानक चलचित्र पोइ पर्यो काले।
पोइपरु काले फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि पोइपरु काले फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा 51 दिन मनाउँदै सुपरहिट साबित भएको थियो। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय आकाश श्रेष्ठको एकदमै धेरै चर्चा हामी देख्न सक्छौँ भने पछिल्लो समयको एकदमै व्यस्त नायकको रूपमा पनि हामी आकाश श्रेष्ठलाई देख्न सक्छौँ। यतिखेर आकाश श्रेष्ठ नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्मको छायाङ्कनमा व्यस्त हामी देख्न सक्छौँ। अब 2020मा आकाश श्रेष्ठको ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, त्यसै गरी सम्झना बिर्सना। 2019मा आकाश श्रेष्ठको पोइपरु काले फिल्म रिलिज भएको थियो र पोइपरु काले फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि 2019मा आकाश श्रेष्ठलाई नम्बर 4मा हामी देख्न सक्छौँ। त्यसै गरी नम्बर 3मा हामी पल शाहलाई देख्न सक्छौँ। पछिल्लो समय पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समय पल शाह फिल्म र म्युजिक भिडियोमा एकदमै धेरै व्यस्त हामी देख्न सक्छौँ भने पल शाह एकदमै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। 2019मा पल शाहको एउटा मात्र फिल्म रिलिज भएको छ, नेपाली कथानक चलचित्र वीर विक्रम 2। वीर विक्रम 2 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र वीर विक्रम 2ले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो भने यतिखेर पल शाह नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको कारणले पनि एकदमै धेरै चर्चामा रहेका छन्। म यस्तो गीत गाउँछु 2 फिल्म फागुन 23 गतेबाट देशभर रिलिज हुनुभएको छ भने म यस्तो गीत गाउँछु 2 फिल्मको पहिलो गीत सार्वजनिक भइसकेपछि पल शाहको एकदमै धेरै चर्चा भइरहेको छ। अब 2020मा पल शाहको ब्याक टु ब्याक तिनवटा फिल्म रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2, हृदयभरि, त्यसै गरी तिमीसँगै हुने मन छ। यसरी पल शाहको ब्याक टु ब्याक तिनवटा फिल्म रिलिज हुनुभएको छ 2020मा। त्यसै गरी 2019मा पल शाहको एउटा मात्र फिल्म रिलिज भएको थियो भने वीर विक्रम 2 फिल्म सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि 2019को पल शाहलाई नम्बर 3मा हामी देख्न सक्छौँ। त्यसै गरी नम्बर 2मा हामीले मेगा स्टार अनमोल केसीलाई देख्न सक्छौँ। पछिल्लो समय अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। दर्शकबिनहरूले अनमोल केसीलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको थियो, जसको कारणले गर्दाखेरि पनि अनमोल केसी 2019को सबैभन्दा महँगो नायकको रूपमा हामी देख्न सक्छौँ। पछिल्लो समय अनमोल केसीको पारिश्रमिक 50 लाखभन्दा माथि रहेको छ। 2019मा अनमोल केसीको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो। नेपाली कथानक चलचित्र क्याप्टेन, त्यसै गरी ए मेरो हजुर 3। क्याप्टेन फिल्म र ए मेरो हजुर 3 फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि 2019को नम्बर 2मा हामी अनमोल केसीलाई देख्न सक्छौँ। अब 2020मा अनमोल केसीको एउटा मात्र फिल्म आउनुभएको छ, ए मेरो हजुर 4। ए मेरो हजुर 4 फिल्मको अब चाँडै नै सुटिङ सुरु हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अनमोल केसी एकदमै धेरै चर्चामा रहेका छन्। त्यसै गरी नम्बर 1मा हामी देख्न सक्छौँ नायक दयाहाङ राईलाई। पछिल्लो समय दयाहाङ राईको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने दयाहाङ राई एकदमै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। 2019मा दयाहाङ राईको ब्याक टु ब्याक थुप्रै फिल्महरू रिलिज भएको थियो। ती फिल्महरूमध्ये दयाहाङ राईको ब्याक टु ब्याक 2019मा चारवटा फिल्म सुपरहिट साबित भएको थियो भने एउटा फिल्मले 16 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। 2019मा दयाहाङ राईको back to back Saili film superhit साबित भएको थियो भने त्यसपछि जात्रै जात्रा फिल्म सुपरहिट साबित भएको थियो। त्यसपछि आप्पा फिल्म पनि सुपरहिट साबित भएको थियो। आप्पा फिल्मले विशेष गरेर इन्डियामा दमदार बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने त्यसपछि दयाहाङ राईको नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्म सुपरहिट साबित भएको थियो। कबड्डी 3 फिल्मले 16 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो। कबड्डी 3 हेर्नुभएको दर्शकबिनहरूले दयाहाङ राईलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि 2019मा दयाहाङ राईको एकदमै धेरै चर्चा भने भइरह्यो। त्यसै गरी 2019मा सबैभन्दा धेरै सुपरहिट फिल्म दिने नायकमा हामीले दयाहाङ राईलाई देख्न सक्छौँ। 2019मा दयाहाङ राईको ब्याक टु ब्याक चारवटा फिल्म सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि 2019को नम्बर 1मा हामी नायक दयाहाङ राईलाई देख्न सक्छौँ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। 2019मा एकदमै धेरै चर्चामा रहन सफल यी नायकहरूमध्ये हजुरहरूलाई कुन नायक एकदमै धेरै मनपर्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।